अल्पता हुन थाल्छ। मजाले हेर्न पर्यो आँखा, यदि रातो छ भने ठिक छ, रगत एकदम प्रशस्त छ। यदि गुलाबी गुलाबी छ भने ठिक छ। यदि गुलाबीसँग सेतो हुन थालेको छ भने रगतको कमी हुन थालेको छ। एकदम खमिलो गुलाबी छ भने अब त मरिहाल्छ भन्ने अवस्थाको हुँदैछ। एकदमै सेतै भएको छ भने अब चाहिँ मर्छ भन्ने चाहिँ बुझ्नु पर्यो। र उपचारमा के गर्ने, सबैभन्दा महत्त्वपूर्ण कुरो सेड्युल बनाउनुहोस्, त्यही अनुसारले खुवाउनुहोस्। तपाईँको गाई भैँसी भेडा बाख्राको पाठापाठी पाडापाडी बाछा बाच्छी यदि जन्मेको छ, विशेष गरेर गाई र भैँसीको बाछा बाच्छी पाडापाडी जन्मेको छ भने 10 दिनमा औषधि खुवाउने हो। 10 दिन, जन्मेको 10 दिन, 21 दिन होइन, 22 दिन होइन, जन्मेको 10 दिन हो, 10 दिन हो, 10 दिनै हो, सम्झिराख्नुहोस्। जन्मेको 10 दिनमा खुवाउने हो। अल्बेन्डाजोलको कम्पोजिसनमा आउने भल्लाजिन भनेर पाउँछ, यो तपाईँले खुवाउनु पर्यो। 1 ml 2 देखि 2.5 केजी बडी वेटका दरले अथवा 7.5 mg पर केजी अथवा 10 mg पर केजी बडी वेटका दरले सकेसम्म झोलमै खुवाउनु होला। र त्यस पछाडि बाख्रा पाल्नु भएको छ भने बाख्रालाई 14 दिनमा खुवाउने हो, बाख्राको पाठापाठीलाई 14 दिनमा खुवाउने, यही औषधि खुवाउने। त्यस पछाडि जबसम्म उग्राउँदैन, विशेष गरेर 3 महिनासम्म कतिपय पाठापाठीहरू पाडापाडीहरू उग्राउँदैनन्, त्यतिन्जेलसम्म गोलो जुगा र फित्ते जुगाको प्रकोप एकदम बेसी हुन्छ। यो अवस्थामा के गर्ने भन्दाखेरि चाहिँ।